बसेर छु कलेजभित्र, साथीहरू चाहिँ बाहिरपट्टि छन्। अब एकैछिनमा चाहिँ अब घर जानु छ। घर जानुभन्दा अगाडि उनीहरूसँग छुट्टिन्छन्। छुट्टिएपछि हामी चाहिँ त्यो भ्लगिङमा चाहिँ कस्तो कस्तो प्रकारको मान्छेहरू हुन्छन् त त्यो विषयमा चाहिँ त्यसको बारेमा अलिकति केही बाटोमा बोल्दै बोल्दै जाउँला नि त। हस् ल, अब अहिलेलाई
बोल्ने जोड्यौ तल रेकर्ड भयो।
सबै रेडी।
यिनले छोडेर जान्छ आउँछन् क्यामेरा लिन।
म्युजिक होइन होइन, आउँदै गर न, पाइन्छ कि जति पनि यहाँको बस त।
A few moments later.
कहाँ बस्छौ र?
ऊ यहाँ।
लौ कहाँ?
ऊ यहाँ र उता टेक्छु, जान्छ कि नै?
कहाँ?
ऊ यहाँ र उता टेक्छ, जान्छ कि नै?
म अगाडि बस्छु भयो, तिमी चलाउ भयो यार।
ल आऊ आऊ, मैले जाने हो, ल आऊ के आऊ।
ल हुन्छ, म लागेँ ल। ल।
यात्रा।
हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। के छ खबर नयाँ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट डाउन गर्नु होला। आज हाम्रो के छ भन्दाखेरि भ्लग छ चाहिँ आज मोटो भ्लगहरू कति प्रकारको हुन्छ यता यसलाई हेरौँ। गाउँतिर पुरा चहलपहल दिइरहेको छ कि केटाहरूले भ्लगर भएर एउटा त्यस्तो प्रकारको भ्लगर हुन्छ होइन। पुरा म त भ्लगर भएँ यार, भिडियो गर्दै कि पुरा केटाहरूको अगाडि ल भ्लगर आयो भ्लगर आयो, केटाहरूले पनि त्यो सान दिइरहेको हुन्छ होइन। पुरा म त मोटो भ्लगर भएको छु भन्नेवाला। दुई नम्बरमा के छ, अलिकति खिच्ने अनि अपलोड गर्ने खालको भ्लगर यार, अलिकति खिच्छ अनि ल अब अपलोड गरिदिउँ भन्ने खाले हुन्छ। त्यो पनि ल सोच्छ कि उसले पनि, ल म त यस्तो खत्रै हुन्छु यार, बिस्तारै बिस्तारै यार पुरा भविष्य देखिरहेको हुन्छ कि पुरा होइन। अनि अर्को हुन्छ तिन नम्बरको खासै बोल्न नआउने तर मोटो भ्लग गर्न चाहिँ एकदम खोज्ने खालको के हुन्छ नि। बोल्न त आउँदैन, ल भिडियो गरौँ खतरा खतरा बनाए जस्तो मान्छ कि पुरा भित्र माइन्डले चाहिँ ल बन्यो यार खत्रै बन्यो यार। तपाईँ त हुनुहुन्न त्यस्तो हेर्दै गरेको होइन, हुनुहुन्न होला। त्यसले पनि बनाइरहेको हुन्छ, त्यही हो। अनि अर्को हुन्छ चाहिँ चार नम्बर चाहिँ ल भनौँ त, मेरो त खासै राम्रो बाइक छैन तर मलाई पनि भ्लगर गर्न मन छ यार, बनाउन पाए हुन्थ्यो नि यार, ओहो भन्छ नि होइन। अनि त्यसले चाहिँ के सोचिरहेको हुन्छ भन्दाखेरि बाइक छैन यार म पनि गराउँथेँ यार, त्यो पनि भ्लगर एक प्रकारको। पाँच नम्बरलाई यो अब पाँचौँ नम्बरमा कसो भन्दा के सोचेको थिएँ मैले, त्यो एडिटिङ गर्ने खालको, एडिटिङ गर्न आउँदैन होइन तर म भ्लगर गर्न खोज्छु वाला खालको के त्यो वाला हुन्छ नि। मलाई एडिटिङ गर्न त आउँदैन तर मलाई त्यो कुन एपबाट एडिटिङ गर्ने भन्ने थाहा भयो भने चाहिँ म पनि भ्लगर भइदिन्छु यार। बाइक छ, अब ऊ पनि छ, मोबाइल राम्रै छ, आइफोन हो होइन, पुरा बनाइदिन्छु, त्यो हुन्छ नि। अर्को हुन्छ छ नम्बरमा हेरौँ त अब के छ, पैसा नै छैन होइन, पैसा नै छैन, त्यही पनि मलाई मोटो भ्लग गर्न सुरु गर्न मजा थियो यार, तर छैन यार, पैसै छैन यार, पैसा नभएर तनाव परेछ, लास्टै तनाव छ भन्ने खालको हुन्छ नि। हो त्यस्तो खालको मोटो भ्लग पनि हुन्छ फेरि। सपना मोटो भ्लग तर विपनामा चाहिँ यही हो पैसा छैन भन्ने खालको। अनि सातौँ नम्बरतिर जाउँ त, सातौँ नम्बरमा कस्तो छ भन्दाखेरि मोटो भ्लग गराउन थाल्यो भने मेरो पढाइ नै बिग्रिन्छ भन्ने खालको के। पढाइ यस्तो ठिक ठिकै पढाइ हो, राम्रो हो होइन, अनि पढाइ पढिरहेको छ घरतिरबाट ल राम्रै पढ्छ छोराले भन्ने हुन्छ होइन। अब पढाइलाई पनि निरन्तरता दिनु पऱ्यो, मोटो भ्लग पनि गराउन मन लाग्छ फेरि। अब के गर्ने, बाइक छ, दिनदिनै स्कुल जाने हो, कलेज जाने हो होइन, केटाहरूसँग कहिले काहीँ बोल्नु भइन्छ होइन, बोल्न पनि अलिअलि आउँछ, तर भिडियो गरायो भने एडिट गऱ्यो भने होइन मेरो टाइम जान्छ यार, पुरै पढाइ नै बिग्रिन्छ यार भन्ने खालको हुन्छ। अब आठौँ नम्बरमा जाउँतिर अब केटाहरू सबै विदेशतिर गयो यार, कोही पनि छैन यार हाम्रो यार ग्रुपमा कोही पनि छैन, केटाहरू नै छैनन् होइन, साथीहरू नै छैन, गर्लफ्रेन्ड नै छैन, बोयफ्रेन्ड नै छैन, म कसरी बनाऊँ यार भ्लगर यार, कसरी बनाऊँ भ्लगर यार, भ्लगर बन्न मन छ, अब केटाहरू नै छैन यार, के हिँड्ने यार, एक्लै हिँड्यो भने त्यो साइको पारामा यार बोल्न पनि आउँदैन यार, यसो एक्कासी बिच बिचमा के बोल्ने होइन, अलपत्रै भइदिन्छ यार म त बिचमा त भन्ने खालको हुन्छ। उसलाई पनि भ्लग गर्न मन लागेको हुन्छ, फेरि भ्लग गर्न फेरि मन लागिरहेको हुन्छ कि फेरि गरिदिन्छु म, ओ बनाइदिन्छु यार, खत्रै बनाइदिन्छु भन्ने हुन्छ सोचमा, तर यसो सोच्दाखेरि ल छैन यार, साथी नै छैन भन्ने खालको हुन्छ कि त्यही हो। अनि नौ नम्बरतिर जाउँदा अब नौ नम्बर कस्तो भन्दाखेरि यस्तो हो क्या, अब नौ नम्बरतिर के सोच्छ भन्दाखेरि त्यो यस्तो हुन्छ गोप्रो भन्ने हुन्छ नि, गोप्रो भिडियो गर्ने के माउन्ट म यहाँ म उसमा राखेर हेलमेटमा राखेर, त्यो गोप्रो नै छैन यार, म कसरी भिडियो गरौँ यार, गोप्रो नभएपछि भिडियो गर्ने कुरो हुँदैन, भिडियो क्वालिटी नै आउँदैन, मसँग मोबाइल पनि स्यामसङ छ यार, छैन यार, तर इन्कम छ अलिकति, अलिअलि सेभ गरेर ल अझै 2-3 वर्षपछि, 2-3 वर्ष भन्नाले 6 महिनामा अलिकति सेभ गरेर सेकेन्ड ह्यान्ड भए पनि गोप्रो किनेर गरौँ न भन्ने खालको हुन्छ कि अर्को फेरि। अलिकति होइन सेभ गरेर होइन गोप्रो किनेर गरिदिउँ न त भन्ने खालको हुन्छ कि। त्यसलाई पनि सोच हुन्छ कि ल म पनि गरेर ल खत्रै गरिदिन्छु यार, गोप्रो किन्यो भने त म पनि खतरा गरिदिन्छु। अनि अर्को हुन्छ फेरि अर्को पठाओवाला के, अहिले नयाँ नयाँ आएको छ नि त, जुन जुन साइन इन गरेर चाहिँ लगइन गरेर चाहिँ पठाओ इन ड्राइभर भएर चाहिँ होइन, अनि प्यासेन्जरहरू लिएर होइन पिलोजहरूलाई लिएर ड्राइभ गरिरहेको हुन्छ नि, उनीहरूले पनि बनाउन सुरु गरेको हुन्छ कि। अनि के सोध्छ भन्दाखेरि ल बनाइदिउँ होइन, हिँडेको हुन्छु, जब पनि हुन्छ होइन, अनि अलिकति साइडमा अलिकति होइन ब्याकमा चाहिँ आफ्नो युट्युबलाई पनि अलिकति प्रायोरिटी दिएर होइन गइरहेको हुन्छ होइन। त्यही हो। सो त्यसैले चाहिँ यसरी गराउँदाखेरि होइन सबैको आफ्नै सोच हुन्छ कि, पुरा खतरा खतरा सोचिरहेको हुन्छ कि सुरुमा चाहिँ। कोही हुन्छ अलिकति ठिक ठिकै सोच्ने होइन, म जस्तो होइन, सब्सक्राइबर नै छैन अनि कसरी बढोस् होइन, सब्सक्राइबर पछि बढ्दा पनि बढ्दैन होइन। अब यो भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो होइन, अब सब्सक्राइब चाहिँ गर्दै गर्नु होला, लाइक एउटा लाइक छोडिदिनु होइन, के छ र जुन 2 दिनको जुनी होइन मरिलानु के छ र, एउटा लाइक त हो नि होइन। त्यही हो, पठाओ ड्राइभरहरू होइन, यो सबै सोचहरू हुन्छ कि मानिसको। के हुन्छ भन्दाखेरि सुरुमा इनिसियल कन्डिसन हुन्छ, मिडल क्लास फ्यामिली हुन्छ कुनै, उनीहरूको सोचमा चाहिँ के हुन्छ भन्दाखेरि पैसा हुँदैन, बाइक हुँदैन होइन, मोबाइल राम्रो हुँदैन होइन, सबै कुरा हुँदैन, अनि आफूले सोचिरहेको हुन्छ कि गर्छु भनेर होइन, अगाडि बढिरहेको हुन्छ कि, तर हुँदैन नि त वास्तवमा, आफूसँग चाहिँ मेटेरियल हुँदैन नि त। अनि कोही हुन्छ एउटा फेरि गरिरहेको हुन्छ होइन, जस्तो कि हामीले उदाहरणको रूपमा हेर्न सक्छौँ कि अब म त्यस्तो खतरा होइन होइन, मेरो सब्सक्राइबर खासै त छैन होइन, बिस्तारै बढेला होइन, बढाइदिनु होला, हजुरहरूकै सपोर्टले हो बढ्ने त होइन। जस्तो कि उदाहरणको रूपमा तपाईँहरूले देखेकै हुनुहुन्छ, ज्वलन्त उदाहरण छ, साइडमा चाहिँ पिरदेव जोशी छ नि त, खतरा गरेको छ नि त, साइकलबाट सुरु गरेको हो नि त गर्न त, साइकलमा सुरुमा यस्तो हिँडेर होइन, पुरा बोलेर होइन, दुःख सुख सुख गरेर गरेकै हो नि त। अब अर्को हुन त राजकुमार पनि हो होइन, अरू अरू पनि छन् होइन, इन्डियाको धोतीहरू पनि छन् होइन, अनि बाहिरी देशको पनि छ छन त। अब गर्न लागेपछि चाहिँ राम्रो कन्टिन्युटी दिनुपर्छ होइन। तर नेपालमा चाहिँ हिजो यसो मैले सर्च गरेर हेरेको होइन, हिजो हेर्दाखेरि चाहिँ के भेटियो भन्दाखेरि त्यो टिकटकमा हेरेको, टिकटकमा यसो हेर्छु, यसो जान्छु र सर्च गर्दै जान्छु, स्क्रोल गर्दै जान्छु, स्क्रोल गर्दै सर्च भन्दा नि स्क्रोल गर्दै जाँदाखेरि चाहिँ जति तल तल गयो त्यति त्यति एउटा एउटा भ्लगरको हेरेको होइन भिडियो होइन, पछि पछि फेरि भ्लगरै भ्लगर भ्लगरै भ्लगर आउँछ टिकटकभरि यार, 200 भन्दा क्रस छ यार पुरा। एकैचोटि हेर्दै जाँदाखेरि त लगभग 3 घन्टासम्म हेरेको, 3 घन्टासम्म यस्तो के बिराइ बिराइ हेरेको कि दिनमा चाहिँ 3 घन्टा टिकटक हेर्दाखेरि चाहिँ लगभग मैले 200 देखि 300 जना मान्छे चाहिँ भ्लगर नै भेटाइदिएँ कि। यस्तो बढ्यो नि अहिले यार, यस्तो खतरा बढ्यो क्या यार। खै यार मेरो त स्कोप छैन होला यार, म त ड्यामेज भइन्छ कि यार, छैन यार, बोल्ने स्किल पनि छैन, बोल्ने स्किल राम्रो हुनुपर्छ यसमा फेरि होइन। अब यस्तै हो पारा होइन, साथी छैन, बोल्ने स्किल छैन, फ्रेन्ड छैन भन्दै गर्दाखेरि झन् निच सोच्दै जाने गइन्छ फेरि, यस्तो सोच चाहिँ गर्नुहुन्न होइन। जे होस् सबैको आफ्नै सोच हुन्छ। मैले चाहिँ त्यो 12-13 वटा भने होइन, त्यस्तो भ्लगर हुनुहुन्छ होइन, अरू पनि हुन्छन्, धेरै प्रकारको हुन्छन् हुन त होइन, त्यही हो। सो होइन हामीले चाहिँ आफ्नो एउटा चाहिँ हुन्छ कि के हुन्छ भन्दाखेरि चाहिँ एक्सपेक्टेसन हाई राखेर रियालिटीमा लो आइदियो भने चाहिँ मानिसको माइन्डमा यस्तो पर्छ, असर पर्छ नि होइन, त्यसले चाहिँ एकदम निच बनाउन सुरु गर्छ कि, अनि त्यसपछि मानिसलाई एकदम सानो बनाउँछ होइन, अनि त्यो सोचेको भए जस्तो हुँदैन नि त, अनि ऊ चाहिँ गिरे जस्तो हुन्छ कि कुनै आफूले ठुलै पद पाएर सुरुमै एक्सपेक्टेसन ठुलै पद पाएर त्यसपछि गिरे जस्तो हुन्छ कि। त्यही भएर पहिले सुरुमा चाहिँ त्यो धेरै एक्सपेक्टेसन गर्न हुँदैन होइन। गर्न त अब मैले पनि गरिरहेको हुन्छु होइन, भ्युज आओस् होइन, कसैले सेयर गरिदियोस्, कमेन्ट गरिदियोस् होइन, अलिकति मानिसहरूको बिचमा यो भिडियो पुगोस्, अनि त्यसपछि बल्ल भाइरल होस् होइन, अनि साथीहरूले सेयर गरून्, सपोर्ट गरून्, अनि हुन्छ नि त भन्ने हुन्छ होइन। तर त्यो वास्तवमा भइदिन्न कि होइन। के हुन्छ भन्दाखेरि अब कसैले धेरै सोचेको हुन्छ होइन, त्यति एकदम बढी सोचेको पनि होइन हुन त होइन, तर पुग्दैन कि त्यति सोचे जस्तो हुँदैन होइन। त्यही भएर चाहिँ सो अब हामीले चाहिँ आफ्नो यो अवस्थालाई हेरेर भिडियो चाहिँ कन्टिन्युटी दिने हो होइन। अस्तिको नुवाकोट पनि हेर्नु होला, झन् अस्तिको त नुवाकोटको भिडियो बनाएको छु, त्यो पनि यसो हेरिदिनु होला होइन। त्यो लिङ्क छ तलपट्टि डिस्क्रिप्सनमा, यसो हेरिदिनु होला। बाँदरको पनि छ होइन। यस्तो भ्युजहरू खासै आएको त हुन्न होइन, तर सो आफूले जुन गरिरहेको हुन्छ नि त्यसपछि बल्ल आउँछ कि। ल आजलाई यति, यहाँभन्दा त कति बोल्ने हो र होइन, धेरै बोलिसकेँ होइन। अब त्यही हो, सबैजना आराम हुनुहुन्छ होला कि लास्टमा पनि स्वास्थ्यको ख्याल गर्नु होला, सबैको दिन शुभ रहोस्। ल यो भिडियो हेरिदिनु भयो, अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि एउटा लाइक छोडिदिनुहोस्, सेयर चाहिँ अब जोसँग मिल्छ मिल्नेहरूको साथीसँग चाहिँ यो भिडियो पुऱ्याइदिनु होला। Thanks for watching.
किप वाचिङ है त। ल आजलाई यति राखौँ, बाई।